दर्शकवृन्द नमस्कार। आज चाहिँ काठमाडौँ उपत्यकाको लकडाउनको 30औं दिन र आजदेखि काठमाडौँ उपत्यकामा कडाइ गर्ने सरकारले निर्णय गरेको छ। त्यो आफ्नो निर्णय चाहिँ कतिको प्रभावकारी ढङ्गले कार्यान्वयन गरिरहेको छ भनेर हामी निहाल्नको लागि निस्केका छौँ। अहिले हामी बालुवाटारमा पुगेका छौँ। मौसम पानी परिरहेको अवस्था छ। हामीले देखिरहेका छौँ छिटपुट रूपमा गाडीहरू चलिरहेको छ। यो चाहिँ राष्ट्र ब्याङ्क परिसर, राष्ट्र ब्याङ्कमा को अवस्था पनि सुनसान जस्तै छ। यहाँ गाडीहरू र अत्यावश्यक सवारी साधन र बाइकहरू चलिरहेको देख्न सक्छौँ हामी। धेरैजसो गाडीहरू पार्किङमा राखिएका छन्। हामी अघि बढ्छौँ। यो चाहिँ प्रधानमन्त्री निवास को 3 नम्बर गेटमा आइपुग्यौँ हामी। यहाँ पनि फाटफुट रूपमा सवारी साधनहरू चलिरहेको छ, यहाँहरूले देखिरहनु भएको छ। पानी परिरहेको छ, बाटोमा छिटपुट मात्रामा मात्रै सवारी साधनहरू चलिरहेको देख्छौँ हामी। सरकारले आजदेखि लागू गरेको नियमअनुसार कसैले यो अध्यादेश बमोजिमको कुनै काम गर्न बाधा अवरोध सिर्जना गर्न नहुने र गरेमा 1 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजायको व्यवस्था गरिएको छ। त्यस्तै गरेर यो अध्यादेश बमोजिम जारी भएको मापदण्डको पालना गर्नुपर्ने, पालना नगरेमा 6 महिनासम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। त्यस्तै गरेर यो अध्यादेश बमोजिम दिइएको आदेश पालना गर्नुपर्ने कुनै व्यक्तिले उक्त आदेश उल्लङ्घन गरेमा 1 लाख रुपियाँसम्म र कुनै संस्थाले उल्लङ्घन गरेमा 5 लाख रुपियाँसम्म प्रमुख जिल्ला अधिकारीबाट तत्काल जरिवाना हुन सक्ने पनि व्यवस्था छ है। त्यस्तै गरेर मास्क नलगाई सार्वजनिक स्थलमा आवत जावत गरेमा पटक्कै पछि 100 रुपियाँ, मानिसको आवत जावत रोक लगाइएको वा नियन्त्रण गरिएको अवस्थामा सोको उल्लङ्घन गरेमा पटक्कै पछि 200 रुपियाँ, सवारी साधनको आवत जावतमा रोक लगाइएको अवस्थामा सम्बन्धित अधिकारीको अनुमति बिना वा सुरक्षाकर्मीलाई सूचना नदिई वा बिरामी ओसार पसार गर्ने अवस्थामा बाहेक सवारी साधन चलाएमा पटक्कै पछि 2 पाङ्ग्रे सवारी साधन भए 2000 रुपियाँ र अन्य सवारी साधन भए 5000 रुपियाँ तत्कालै सुरक्षाकर्मीले जरिवाना गर्नेछ। यस प्रकारको सवारी साधन सुरक्षाकर्मीले निश्चित समयसम्म नियन्त्रणमा लिन सक्ने कानुनी व्यवस्था छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको कार्यालय रहेको यो ठाउँमा हामी आइपुगेका छौँ महाराजगञ्जमा। महाराजगञ्जबाट हामी अगाडि बढ्दैछौँ। हामीले देखिरहेका छौँ यहाँ ट्राफिक प्रहरीहरू चेकिङका लागि। हामी महाराजगञ्जको सडकमा छौँ र यति बेला हामी हिमालयन ब्याङ्क नजिक आइपुगेका छौँ। हिमालयन ब्याङ्कमा अहिले यो निषेधाज्ञाका कारण सीमित शाखाहरू मात्रै खोल्ने व्यवस्था रहेकाले यो ब्याङ्कमा हामीले देखिरहेको दृश्य चाहिँ ब्याङ्कमा आएका सर्वसाधारणहरूको दृश्य हो। कोरोनाका कारण सामाजिक दूरी कायम गर्ने लगायतका नियमहरू लागू गरिए पनि हामीले देखेको यो दृश्य चाहिँ एउटा कानुन विपरीत भनौँ, एकदम भिड देखिरहेका छौँ हामीले। यो दृश्य चाहिँ हिमालयन ब्याङ्क लिमिटेड महाराजगञ्ज शाखाको हो। हामी महाराजगञ्जको यो टिचिङ हस्पिटल त्रिवी शिक्षण अस्पताल नजिक आइपुगेका छौँ। यो हस्पिटल परिसर भएर होला सर्वसाधारणहरूको भिड लागेको देखिन्छ। यहाँ सवारी साधनहरूको पनि भिड नै छ। यहाँ औषधिका पसलहरू खुलेका छन्, जुन चाहिँ सरकारले कुनै रोकटोक लगाएको छैन। सरकारले जारी गरेको यो अध्यादेश विपरीतको काम गर्ने संस्था वा व्यवसायीमाथि उल्लेख भएको सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्मको लागि बन्द गर्न सक्ने आदेश दिन सक्ने व्यवस्था पनि अध्यादेशमा छ। हामीले देखिरहेका छौँ यो महाराजगञ्जको दृश्य र यहाँ सबै सटरहरू बन्द प्राय छन्। हामी महाराजगञ्जबाट अघि बढिरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ यहाँ पानी परिरहेको छ, मौसम पनि उत्तिकै चिसो छ। फाटफुट मात्रामा यहाँ सवारी साधन मात्रै चलिरहेको अवस्था हामीले दृश्यमा देख्छौँ। म यहाँहरूलाई काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जारी गरेको नोटिसको बारेमा जानकारी दिन चाहन्छु। आजदेखि लागू हुने यो नोटिस अनुसार औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको कामका साथै अत्यावश्यक सेवा लिनुपर्दा बाहेक कुनै पनि व्यक्ति घर बाहिर ननिस्किने, यसमा चाहिँ मर्निङ वाक र इभिनिङ वाक समेत नगर्ने भनिएको छ। त्यस्तै गरेर दुई व्यक्तिबीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्न पनि प्रशासनले आग्रह गरेको छ। यस्तै गरेर अनिवार्य रूपमा मास्कको प्रयोग गर्न, पटक पटक साबुन पानीले हात धुन र सेनिटाइजरको प्रयोग गर्न पनि सरकारले आग्रह गरेको छ।
बजारमा विभिन्न खालका विषाक्त र नक्कली सेनिटाइजरहरू पनि आएको हामीले केही दिन अगाडि प्रहरी प्रशासनले छापा मारेर बरामद गरेको पनि यहाँहरूलाई अवगत नै छ। त्यसकारणले सेनिटाइजर खरिद गर्दाखेरि डेट, ब्रान्ड र लगायतका कुराहरू, मूल्य लगायतका कुराहरू ख्याल गर्न सरकारले आग्रह गरेको छ। हामी अहिले महाराजगञ्ज चोकमा आइपुगेका छौँ। यो चोकको दृश्य यहाँले निहालिराख्नु भएको छ। यो चोक भए पनि अरू बेलामा एकदम जाम हुने चोक, काठमाडौँको सबभन्दा बढी जाम हुने चोकमध्ये यो पनि एउटा हो। तर आज चाहिँ एकदम सुनसान छ। हामीले देखिरहेका छौँ यहाँ हस्पिटलका गाडी, एम्बुलेन्सहरू र केही नियन्त्रणमा लिएका ट्याक्सीहरू र हामीले यहाँ बाइकहरू पनि देखिरहेका छौँ। अन्य सवारी साधन चाहिँ चलिरहेको छैन। यहाँ ट्राफिक चेकिङ पनि कडाइका साथ भइरहेको हामीले देख्छौँ। बिहानैदेखि आज यहाँ ट्रकहरू, ट्याक्सीहरू, त्यस्तै गरी दुई पाङ्ग्रे मोटरसाइकल, स्कुटरहरू लगायतका केही सामान बोकेका गाडीहरू पनि नियन्त्रणमा लिएका छन्। आजदेखि चाहिँ बिहान 9 बजेसम्म मात्रै ढुवानीको अनुमति दिइएको छ सरकारले। हामीले देख्छौँ यहाँ ट्राफिक प्रहरीहरू खटिराख्नु भएको छ। र हामी बालाजु साइड तिर लागिरहेका छौँ। यो नजिकै वसुन्धरा चोक रहेको छ। यो साइडमा पनि सवारी साधनहरू एकदमै कमै मात्रामा गुडेका छन्। अत्यावश्यक सवारी साधनहरू, एम्बुलेन्स लगायतका सवारी साधनहरू मात्रै गुडिरहेको हामी पाउँछौँ। दर्शकवृन्द, अब म सरकारले आजदेखि लागू गरेको नियम यहाँहरूलाई जानकारी दिन चाहन्छु। सरकारले आजदेखि सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, dance बारहरू, दोहोरी, नाचघर, club, swimming pool, shopping mall, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लबहरू, फुटसल, जिमखाना, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, रङ्गशालामा हुने दर्शकसहितको खेलकुद र मानिसको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रमहरू स्थगन गरेको छ। यस्तै गरेर विवाह व्रतबन्धको हकमा बढीमा 7 जनासम्म स्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्ने गरी आफ्नो घर वा बसेको स्थानमा मात्र गर्न पाइने भएको छ। र आजदेखि होटल तथा पार्टी प्यालेसमा त्यस्ता कार्यक्रमहरू गर्न नपाइने प्रशासनको सूचनामा उल्लेख छ। त्यस्तै गरी काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचना अनुसार विवाह वा व्रतबन्धको हकमा एकवटा सवारी साधन बेहुला र बेहुली समेत गरेर प्रयोग गर्ने गरी ब्यानरमा लेखिएको आधारमा चाहिँ आवत जावत गर्न पाइने भनेर उल्लेख गरिएको छ। र पुजारीबाट हुने नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्न नपाइने जनाएको छ। दर्शकवृन्द, अहिले हामी यो वसुन्धरा आसपास नै छौँ। वसुन्धरा चौकी आसपास यहाँ हामीले देखिरहेका छौँ सुरक्षाकर्मीहरू चेकिङमा हुनुहुन्छ, उहाँहरू खटिराख्नु भएको छ। यो चाहिँ वसुन्धराको समाज डेन्टल हस्पिटल नजिकको दृश्य हो। हामीले देख्छौँ यहाँ पनि सुनसान जस्तै छ, सबै सवारी साधनहरू रोकिएको अवस्था छ। दर्शकवृन्द, यो चाहिँ ग्रिन सिटी हस्पिटलको आसपासको दृश्य हो। यहाँहरूले देखिरहनु भएको छ यहाँ थुप्रै मात्रामा सवारी साधनहरू रोकिएका छन्। कतिपय सवारी साधन हस्पिटलका हुन् भने यी बाहेकमध्ये कति सवारी साधन चाहिँ नियन्त्रणमा लिएर यहाँ पार्किङका लागि राखिएको सवारी साधनहरू हुन्। दर्शकवृन्द, अहिले हामी सामाखुसी चोक आइपुगेका छौँ। यहाँहरूले देखिरहनु भएको छ यहाँ सुरक्षाकर्मीहरूले चेकिङ गरिराखेको अवस्था छ। सवारी साधनहरूलाई फाटफुट रूपमा गुडेका सवारी साधनहरूलाई पनि उनीहरूको कागजको आधारमा मात्रै, कागजात प्राप्त सवारी साधनलाई मात्रै अगाडि बढ्न दिइएको छ। अहिले हामी काठमाडौँकै सबैभन्दा व्यस्त हुने ठाउँ गोङ्गपु बस पार्क नजिक आइपुगेका छौँ। यो ठाउँ सामान्य अवस्थामा पनि एकदमै भिडमभिड ठेलमठेल हुने ठाउँ हो। यहाँ सवारी साधनको उत्तिकै जाम हुने ठाउँ, मानिसहरूको उत्तिकै ओहोर दोहोर र व्यस्त बजार, व्यस्त ठाउँ हो। तर आज हेर्नुहोस्, यहाँहरूले देखिराख्नु भएको छ यो बजार सुनसान प्राय छ, सबै सटरहरू बन्द अवस्थामा छन् भने बाटोमा पनि थोरै सङ्ख्यामा अत्यावश्यक कामका लागि बाहिर निस्किएका केही सवारी साधनहरू मात्रै देख्छौँ हामीले। दर्शकवृन्द, यो चाहिँ गोङ्गपु आसपासको बिजी मल, यो एकदमै व्यस्त बजार, व्यस्त हुने ठाउँ हो। अरू बेलामा सामान्य अवस्थामा यो ठाउँ एकदमै व्यस्त हुन्छन्, तर अहिले हामीले देखिरहेका छौँ यो ठाउँ सुनसान छ, एउटा पनि सवारी साधन छैन। दुईजना सेक्युरिटी गार्ड यो बिजी मललाई कुरेर बस्नुभएको छ। त्यो बाहेक यहाँ के पनि हामीले देख्दैनौँ अहिले। दर्शकवृन्द, यो चाहिँ काठमाडौँको सबैभन्दा व्यस्त ठाउँ गोङ्गपु बस पार्क हो। यो ठाउँ प्राय भिडभाड हुने, अत्याधिक भिडभाड हुने, मानिसहरूको आवत जावत भिडभाड हुने ठाउँ हो।
तर अहिले चाहिँ एकदम सुनसान अवस्थामा छन्। यहाँ अत्यावश्यक कामका लागि खटिएका सुरक्षाकर्मी बाहेक, सेक्युरिटी गार्ड बाहेक यहाँ चाहिँ अरू हामी देख्दैनौँ। सवारी साधनहरू पुरै बसपार्कभित्र थन्किएको, पार्किङ गरेर राखिएको अवस्था हामी देख्छौँ। दर्शकवृन्द, हामी माछा पोखरी चोकमा आइपुगेका छौँ। यहाँहरूले देखिरहनु भएको छ यहाँ सुरक्षाकर्मीको गाडी चलिरहेको छ। अरू अत्यावश्यक फाटफुट मात्रामा सवारी साधन चलिरहेको देख्छौँ हामी। र यो चोक पनि एकदमै भिड हुने चोक हो, नत्र अहिले चाहिँ सुनसान छन्, ठप्प प्रायः छ। हामी सुरक्षाकर्मी देख्छौँ र फाटाफुट्टा अरू सवारी साधन गुडेको मात्रै देख्छौँ। दर्शकवृन्द, म यहाँहरूलाई सरकारले आजदेखि लागू हुने भनेर जारी गरेको जुन नोटिस छ त्यो नोटिसका बुँदाहरू यहाँहरूलाई जानकारी गराउँदै थिएँ र अब त्यसलाई निरन्तरता दिन चाहन्छु। अत्यावश्यक कार्यमा सवारी आवागमन जिल्ला प्रशासन कार्यालयबाट के कस्तो किसिमले सहजीकरण भइरहेको छ भन्ने विषयमा चाहिँ मृत्यु संस्कारका लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिन पेश गर्नुपर्ने कागजातको हकमा मृत्यु संस्कारका लागि जानुपर्ने वा फर्किनुपर्ने अवस्थामा मृत्यु दर्ता प्रमाणपत्र वा सम्बन्धित वडाको सिफारिस, परिचय खोल्ने कागजातको प्रतिलिपिसहित निवेदन पेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर बिरामी तथा कुरुवाको हकमा काठमाडौँ जिल्लाभित्रका बिरामी तथा कुरुवाको अस्पतालको भर्ना कार्ड वा रिपोर्ट कार्डका आधारमा एकजनाले आवजाव गर्न पाउने र परिवारका सदस्य वा आफन्त बिरामी भई काठमाडौँ बाहिर जानुपर्ने अवस्थामा बिरामीको रिपोर्ट कार्ड, भर्ना कार्ड, परिचय खुल्ने कागजको प्रतिलिपिसहित निवेदन पेश गर्नुपर्ने छ। त्यस्तै गरेर सुरक्षा गार्डहरूको हकमा चाहिँ परिचय पत्र र पोसाक लगाएर ड्युटीमा आउन जान पाइने पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। यहाँहरूले देखिरहनु भएको छ अहिले हामी माछा पोखरीबाट बालाजु जाने क्रममा छौँ र यहाँ चाहिँ पानीका ट्याङ्करहरू ठुलो सङ्ख्यामा चाहिँ पार्किङ गरिएको छ। 30 दिनदेखि घरमा हुनुहुन्छ, तैपनि हामी यहाँहरूलाई काठमाडौँको दृश्यहरू देखाउँदैछौँ। काठमाडौँको सवारी आवागमन कसरी भइरहेको छ, कुन ठाउँको अवस्था कस्तो छ भन्ने बारेमा यहाँहरू घरमा भए पनि हामीले यो जानकारी र यो दृश्य यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, हामी बालाजु चोकमा आइपुगेका छौँ। बालाजु चोकको दृश्य पनि सुनसान प्राय नै छ। एम्बुलेन्स गुडिएको छ। पैदल यात्रीहरू पनि एकदमै सीमित सङ्ख्यामा बाहिर निस्किएको हामी देख्छौँ र अत्यावश्यक खाद्यान्न लगायतका अत्यावश्यक सवारी साधनहरू मात्रै यहाँ गुडिएको हामी देख्छौँ। यहाँहरूले देखिरहनु भएको यो दृश्य बालाजुबाट कलङ्कीतर्फको मेन सडक रिङ रोड हो। हामीले देखिरहेका छौँ। यहाँ पनि केही सीमित सङ्ख्यामा सवारी साधनहरू चलिरहेको छ। यहाँहरूलाई म जिल्ला प्रशासन कार्यालय काठमाडौँले दिएको सूचना अनुसारको केही जानकारीहरू, थप जानकारीहरू दिन चाहन्छु। सार्वजनिक एवं निजी सवारी साधन सञ्चालनमा मिति 2078 2/14 गते बिहान 1 बजेदेखि मिति 2078 2/20 गते राति 12 बजेसम्म काठमाडौँ जिल्लाभर रोक लगाउने उल्लेख गरिएको छ। त्यस्तै गरी अत्यावश्यक सामग्री बोकेका ढुवानी सवारी साधन, बिरामी तथा कुरुवा एकजना बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन काठमाडौँ जिल्लाभित्र प्रवेशमा रोक लगाइएको छ आजदेखि। र यो आजदेखि लागू भएको नियमअनुसार अत्यावश्यक सेवाहरू जस्तै एम्बुलेन्स, खानेपानी, विद्युत, मर्मत सम्भार, स्वास्थ्य सम्बद्ध जस्तो औषधि, अक्सिजन सिलिन्डर, त्यस्तै गरेर दूरसञ्चार, इन्टरनेट मर्मत, कुरियर तथा डाक सेवा र फोहोर मैला व्यवस्थापन सम्बन्धी ढुवानी तथा यातायातका साधनमा ब्यानर वा प्रिन्टमा विषय उल्लेख गरी सञ्चालन गर्न पाइने जनाएको छ। यस्तै गरेर तरकारी, फलफुल, दुध तथा दुग्धजन्य पदार्थ र सोको प्याकिङ सामग्री, कुखुराको दाना, चल्ला र पशुपन्छीजन्य पदार्थ, भेटनरी सम्बन्धी कार्य, इन्धन, खाना पकाउने ग्यास, सरसफाइमा प्रयोग गरिने साबुन, सेनिटाइजर, प्रिन्ट तथा सरकारी छापाखाना लगायतका ढुवानी तथा यातायातका साधनमा ब्यानर वा प्रिन्टमा विषय उल्लेख गरी राति 9 बजेदेखि बिहान 9 बजेसम्म न्यूनतम सङ्ख्यामा सञ्चालन गर्न पाउने उल्लेख छ। त्यसकारणले बिहान 9 बजेपछि चाहिँ यस्ता अत्यावश्यक भनेर चलाइएका सवारी साधनहरू पनि प्रहरीले नियन्त्रणमा लिएको हामीले यहाँ पायौँ। हामीले यी सामग्रीहरू जस्तो तरकारी, फलफुल, दुग्धजन्य पदार्थ लगायतका कुराहरू का लागि प्रयोग हुने सवारी साधन पनि राति 9 बजेदेखि बिहान 9 बजेसम्म मात्रै चलाउन पाइनेछ। त्योभन्दा अगाडि वा पछाडि चलाएको अवस्थामा चाहिँ यहाँ ट्राफिक प्रहरीले नियन्त्रणमा लिइरहेको छ। दर्शकवृन्द, हामी अघि बढ्दैछौँ कलङ्कीतिर।
यहाँ हामीले देख्छौँ मुख्य सडक भएर पनि होला यो चक्रपथ हो, रिङ रोड, त्यस कारणले पनि अलिकति अरू ठाउँको तुलनामा अलिक बढी सवारी साधनहरू चलिरहेको हामी पाउँछौँ। यहाँहरूले देखिरहनु भएको यो स्वयम्भूको दृश्य हो। हामीले यहाँ सवारी साधनहरू पार्किङ गरिरहेका देख्यौँ। सर्वसाधारणहरू पैदल यात्रीहरू पनि यहाँ देख्दैनौँ, सुनसान नै देखिन्छ। मन्दिर पनि बन्द गरिएका छन्। बाटोमा नेपाल आर्मीको गाडीहरू र अन्य केही मात्रामा थोरै सङ्ख्यामा गाडीहरू गुडिरहेको हामीले पायौँ। एम्बुलेन्सहरू आइरहेको हामीले देख्यौँ। यस्तै गरेर केही मात्रामा गाडीहरू चलेका छन्। म यहाँहरूलाई काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनाका बाँकी जानकारीहरू दिन गइरहेको छु। जस्तो आजदेखि चाहिँ बिहान 9 बजेसम्म मात्रै अत्यावश्यक खाद्यान्न लगायतका सामानहरू ढुवानी गर्न पाइन्छ। 9 बजेभन्दा पछि निस्केका सवारी साधनहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिइरहेको छ। र यस्तै गरेर अत्यावश्यक सेवा बाहेकका सरकारी कार्यालय, सार्वजनिक संस्थाहरू, संस्थान, बिमा लगायतका कार्यालयहरूको सेवा चाहिँ आजबाट स्थगन गरिएको छ। यदि यहाँहरू यो सेवाको लागि बाहिर निस्किँदै हुनुहुन्छ भने यहाँको लागि यो महत्त्वपूर्ण सूचना हो। जस्तै सरकारी कार्यालयहरू, सार्वजनिक संस्था, संस्थान, बिमा लगायतका कार्यालयहरू चाहिँ आजदेखि बन्द भएका छन्। यस्तै गरी संवैधानिक निकायका पदाधिकारी तथा सचिव, मन्त्रालयका सचिव र विभागीय प्रमुखको हकमा चाहिँ परिचय पत्रका आधारमा आवत जावत गर्ने व्यवस्था मिलाइएको छ आजदेखि। दर्शकवृन्द, हामी कलङ्कीतर्फ अघि बढ्दैछौँ र यो दृश्य चाहिँ यहाँहरूले देखिरहनु भएको छ। यो चक्रपथ रिङ रोडको दृश्य हो। रिङ रोडमा अरू बेला यहाँहरूलाई थाहा नै छ, एकदमै भिड, ट्राफिक जाम सहित सवारी गुड्ने ठाउँ हो। तर यो निषेधाज्ञाले गर्दाखेरि एकदमै सीमित मात्रामा सवारी साधन, अत्यावश्यक कामका लागि निस्किएका सवारी साधन मात्रै गुडेका छन्। पानी परिरहेको छ, बाहिरको मौसम चिसो चिसो छ। यहाँहरू घरमा हुनुहुन्छ भने तातो खानुहोस्, घरमा बस्नुहोस्, रमाइलो गर्नुहोस्, मुड फ्रेस गर्नुहोस्, रमाइलो गेमहरू खेल्नुहोस्, रमाइलो इन्टरटेनमेन्ट फिल्महरू हेर्नुहोस् अथवा नयाँ कन्सेप्टहरू क्रिएट गर्नुहोस्, पढ्नुहोस्, अनलाइनबाट केही सिक्नुहोस् अथवा नयाँ कन्सेप्टका साथ टिकटक बनाउनुहोस्। जसरी हुन्छ आफूलाई रमाइलो बनाउनुहोस्, आफूले मनोरञ्जन लिनुहोस् र कोरोनाबाट जोगिनका लागि आवश्यक सबैभन्दा ठुलो कुरा मनोबल बढाउनुहोस्। दर्शकवृन्द, अहिले हामी कलङ्कीमा आइपुगेका छौँ। यो चाहिँ काठमाडौँ प्रवेश गर्ने नाका पनि हो कलङ्की। र हामी यो कलङ्कीको अन्डरग्राउन्डको दृश्य यहाँहरूलाई देखाउन गइरहेका छौँ। माथिको यो दृश्यमा चाहिँ यहाँहरूले देखिरहनु भएको छ, एकदमै थोरै सङ्ख्यामा सवारी साधन चलिरहेको छ, खासै चलेकै छैन भन्दा पनि हुन्छ। र यो चाहिँ अन्डरग्राउन्डको दृश्य हो। यो ठाउँमा चाहिँ यो अन्डरग्राउन्ड प्राय खसी बजारबाट स्वयम्भूतर्फ आउने सवारी साधनको लागि प्रयोग हुने गर्छ। हामीले यहाँ सवारी चेक जाँचका लागि सुरक्षाकर्मी बसेको देख्छौँ। त्यो बाहेक अहिलेसम्म हामी प्रवेश गरेदेखि एउटा पनि सवारी साधन यहाँबाट प्रवेश गरेको छैन। यो सडक चाहिँ सुनसान नै छ। दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको यो कलङ्कीको अन्डरग्राउन्ड हो। हामीले एम्बुलेन्स, सब वाहन, सवारी साधनहरू देख्यौँ र फाटफुट मात्रामा मोटरसाइकलहरू गुडिरहेको छ यता। कलङ्कीको यो अन्डरग्राउन्ड पास गर्दाखेरि हामीले जम्मा जम्मी चारवटा चार पाङ्ग्रे सवारी साधन र एउटा दुई पाङ्ग्रे सवारी साधन गुडेको हामीले पायौँ। हामी कलङ्कीबाट यो बल्खुतर्फ जाँदैछौँ। बल्खुतर्फ जाने बाटोमा हामी अहिले भाटभटेनी आसपास आइपुगेका छौँ। यो खसी बजारको क्षेत्र हो। यहाँहरूले देखिरहनु भएको छ यहाँ सुरक्षाकर्मीहरू यो पानी परेको मौसममा पनि उहाँहरू चेक जाँचमा हुनुहुन्छ। चेक जाँचका क्रममा सरकारले तोकेको नियमअनुसारको कागजातहरू भयो भने मात्रै जान दिइएको छ र अरू ती बाहेकका सवारी साधनहरू नियम विपरीत सञ्चालन गरिएका सवारी साधनहरूलाई नियन्त्रणमा लिएको पनि हामीले देखिरहेका छौँ। ट्याक्सीहरू लगायत अन्य सवारी साधनहरू देख्यौँ र प्रेसलाई पनि सोधपुछ गरेर आवश्यक। दर्शकवृन्द, हामी यो कलङ्की चोकमा आइपुगेका छौँ। यो चाहिँ काठमाडौँ प्रवेश गर्ने नाका पनि हो र हामीले देखिरहेका छौँ यो काठमाडौँ कलङ्की चोक एकदमै भिडमभिड हुने चोक हो यो। तर अहिले चाहिँ एकदम सुनसान छ। एउटा सवारी नियन्त्रणमा लिइएको छ, अन्य सवारी एकदमै फाटफुट मात्रामा मात्रै चलिरहेको हामीले देख्छौँ। र अहिले पानी परिरहेको छ, मौसम चिसो छ। दर्शकवृन्द, यो चाहिँ थानकोटतिरको साइड हो। यहाँ थानकोटबाट काठमाडौँ प्रवेश गर्ने यो बाटो एकदमै जाम हुने बाटो हो। अरू बेला सामान्य अवस्थामा निषेधाज्ञा नहुँदाखेरिको अवस्थामा एकदमै जाम हुने बाटो, तर अहिले सुनसान छ। यहाँहरूले देखिरहनु भएको यो दृश्य, सुरक्षाकर्मीहरू चेक जाँचमा हुनुहुन्छ र अहिलेसम्म निकै लामो समयपछि मात्रै सवारी साधनहरू गुडेको हामीले देख्छौँ र नियम विपरीत गुडेका सवारी साधनहरू चाहिँ नियन्त्रणमा लिइएका छन् र उहाँहरूलाई निश्चित समयपछि मात्रै छोड्ने र कारबाही गर्ने गरिएको छ। र हामीले देखिरहेका छौँ सुरक्षाकर्मीहरूले यहाँ आएका सवारी साधनहरूलाई चाहिँ कडाइका साथ चेकिङ गरेर आवश्यक प्रक्रिया पुर्याएर मात्रै छाड्ने गरिएको छ। कागजात नभएको सवारी साधनहरूलाई नियन्त्रणमा लिने र कागजात पर्याप्त सवारी साधनलाई छाड्ने गरिएको छ। हामीले यहाँ देखिरहेका छौँ नेपाल ट्राफिक प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी चाहिँ यो नाकामा भनौँ यो ठाउँमा चेकिङको लागि खटिएका छन्। दर्शकवृन्द, हामी यो कलङ्कीमै छौँ र कलङ्कीमा यहाँहरूले देखिरहनु भएको छ यो अलिकति सवारी चाप बढेको छ। अहिले मालवाहक गाडीहरूलाई चाहिँ ट्राफिक प्रहरीले अथवा सुरक्षाकर्मीले आवश्यक चेक जाँचपछि आवत जावत गर्न दिइएको छ र यो चाहिँ विभिन्न अत्यावश्यक सवारी साधनहरू बोकेको, उपभोग्य खाद्य सामग्रीहरू बोकेको सवारी साधनलाई चाहिँ जान दिइएको छ। दर्शकवृन्द, अहिले हामी कालीमाटी आइपुगेका छौँ। कालीमाटीको यो दृश्य यहाँहरूले देखिरहनु भएको छ र यहाँ सुरक्षाकर्मीहरू चेक जाँचका लागि खटिराख्नु भएको छ। यहाँ केही सवारी साधनहरू पनि नियन्त्रणमा लिएका छन्। नियन्त्रणमा लिएका सवारी साधनका चालकहरूले चाहिँ विभिन्न कारण देखाउँदै आफू चाहिँ जान पाउनुपर्छ भनेर माग गरिरहेको अवस्था छ र सुरक्षाकर्मीले चाहिँ आवश्यक डकुमेन्टहरू मागिरहेको हामीले पाइरहेका छौँ। यो दृश्य चाहिँ कालीमाटी आसपासको दृश्य हो। यो चाहिँ हामीले देखाइरहेको बाटो चाहिँ बल्खु जाने बाटो हो। यसरी तिनीहरूसँग दर्शकवृन्द, यो चाहिँ कालीमाटीकै दृश्य हो र हामीले देखिरहेका छौँ यहाँ सुरक्षाकर्मीहरू पानीको परवाह नगरिकन चेक जाँचको लागि खटिराख्नु भएको छ र हामीले देख्छौँ उता केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छन्। यो ठाउँमा भएर आवत जावत गर्ने पैदल यात्रीहरूलाई पनि बिना कारण बाहिर निस्किएका लखर लखर बाहिर डुल्ने सर्वसाधारणलाई पनि नियन्त्रणमा लिएर होल्डिङ सेन्टरमा राखिएको छ। यो पानी परेको मौसम छ र यस्तो अवस्थामा तपाईँ अनावश्यक काममा बाहिर निस्किनु भयो भने एकातिर तपाईँ पानीको कारणले गर्दाखेरि स्वास्थ्यलाई असर गर्न सक्छ भने अर्कोतिर यसरी पानीले भिजेर होल्डिङ सेन्टरमा बस्नु पर्दाखेरि तपाईँलाई शास्ति हुनसक्छ। त्यस कारणले पनि घरमै बस्नुहोस्। दर्शकवृन्द, म सुनधारामा आइपुगेको छु। यो काठमाडौँको सुनधारा, यो ठाउँ चाहिँ अत्याधिक व्यस्त हुने ठाउँ हो सामान्य अवस्थामा, तर सरकारले निषेधाज्ञा लागू गरेका कारण अहिले चाहिँ सुनसान प्राय छ। फाटफुट मात्रामा सवारी साधन चलिरहेको हामी देख्छौँ। यो बाटोमा हिजो म आउँदाखेरि अलिकति बाक्लो मात्रामा सवारी साधन चलेको थियो, तर आज सरकारले नयाँ नियम लागू गर्दै कडाइका साथ निषेधाज्ञा घोषणा गरेपछि आज चाहिँ अलिकति सवारी साधनको सङ्ख्या थोरै छ। र पृष्ठभूमिमा यहाँहरूले देखिरहनु भएको छ यो धरहरा गत वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको यो धरहरा अहिले हामीले एकदम रमाइलो किसिमले देख्छौँ। बाटोहरू सुनसान छ। 2000 दर्शकवृन्द, यो एरियालाई चाहिँ काठमाडौँको मुटु पनि भन्ने गरिन्छ। यो चाहिँ एनएसी, पहिला आरएनएसी भनिन्थ्यो यो ठाउँलाई। यो चाहिँ सवारी साधनको पार्किङ हुने, मान्छेहरू वेट गर्ने र यो वान वे पनि हो, त्यस कारणले पनि यो ठाउँमा एकदमै भिड हुने ठाउँ हो यो। तर अहिले चाहिँ सुनसान हामीले यहाँहरूले देखिरहनु भएको छ। दुई चारवटा गाडीहरू मात्रै गुडेको अवस्था छ र यहाँ चाहिँ सुनसान नै छ, बाटो खाली नै छ। यो चाहिँ निषेधाज्ञाको यो अवधिमा हिजोभन्दा पनि चाहिँ अलिकति कम मात्रामा सवारी साधन चलेका छन्। सुरक्षाकर्मीको चेक जाँच अलि बाक्लै छ र एम्बुलेन्सहरू, सुरक्षाकर्मीहरू र अत्यावश्यक काममा निस्किएका सर्वसाधारणले मात्रै आवत जावत गर्न पाएका छन्। अन्य सवारी साधनहरू नियम विपरीत सञ्चालित र कुनै कागजात नभएका सवारी साधनहरूलाई चाहिँ सुरक्षाकर्मीले नियन्त्रणमा लिएर राख्ने गरिएको छ। दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको यो दृश्य खुला मञ्चको हो। केही समय अघिसम्म यसलाई चाहिँ पार्किङ बनाएको थियो, तर नगरपालिकाले यसलाई अब हटाएको छ। यहाँ बनेका टखराहरू लगायतका संरचनाहरू पनि हटाइसकेको अवस्था छ। कुनै बेला राजनीतिक दलको सभा सम्मेलन हुने यो ठाउँ पछिल्लो समय विशेषतः भूकम्प पछाडि चाहिँ सवारी साधन खुला बस पार्क चाहिँ यहाँ सारिएको थियो भने धरहरा लगायतका संरचनाहरू निर्माणका लागि, रानीपोखरी धरहरा लगायतका संरचना निर्माणका लागि आवश्यक सामानहरू पनि यहाँ थुपारिएको थियो। तर ती थुपारिएका सामानहरू पनि हटाइसकेको छ र बस पार्क पनि अहिले यहाँबाट हटाइसकेको छ। अहिले हामीले देख्छौँ यहाँ केही सवारी साधनहरू पार्किङ गरिएका छन् र हामीले यहाँ खुल्ला चौर मात्रै देख्छौँ, जुन दृश्य यहाँहरूले देखिहाल्नुभयो। हामी अहिले जमल आइपुगेका छौँ। जमलबाट दरबार मार्गतर्फ लाग्दैछौँ। त्यहाँको दृश्य यहाँहरूलाई देखाउनको लागि। पानी पर्न अझै रोकिएको छैन, पानी परिरहेको छ। यहाँहरू घरमा हुनुहुन्छ भने आराम गर्नुहोस्, रमाइलो गर्नुहोस् र यो पानी परिरहेको मौसम र निषेधाज्ञामा पानीले भिज्ने गरेर अनावश्यक काममा बाहिर ननिस्कौँ। अनावश्यक काममा निस्किँदाखेरि एकातिर पानीले भिज्ने सम्भावना त छँदैछ, अर्कोतिर सुरक्षाकर्मीको होल्डिङ सेन्टरमा बस्नुपर्ने र जरिवानाको भागीदार बन्नुपर्ने हुनसक्छ। र म यहाँहरूलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको सूचना चाहिँ सेयर गर्दै थिएँ र त्यसलाई म निरन्तरता दिन चाहन्छु। जस्तै पत्रकार तथा सञ्चारकर्मीहरूलाई सूचना विभागको प्रेस पासका आधारमा आवत जावत सहजीकरण गर्ने भनिएको छ। त्यस्तै सूचना विभागको प्रेस पास नभएका कतिपय सञ्चारकर्मी कर्मचारीको हकमा चाहिँ आधिकारिक निकायमा दर्ता भएका सम्बन्धित सञ्चार गृहको किटानी सिफारिसका आधारमा जिल्ला प्रशासनका पासको आधारमा मात्र आवत जावत गर्न दिने भनिएको छ। यो चाहिँ दरबार मार्गको दृश्य हो। दरबार मार्ग जुन चाहिँ एक हिसाबले भिआइपी क्षेत्रको रूपमा पनि लिइन्छ र यो व्यापारिक क्षेत्र पनि हो। यो ठाउँ एकदमै भिडभाड हुने गर्दथ्यो अन्य बेलामा। यहाँहरूले दृश्यमा देखिरहनु भएको छ यो नारायण हिटी राजदरबार हो। यहाँ पनि केही सीमित मात्रामा सवारी साधन चलेका छन्। हिजोको तुलनामा चाहिँ आज अलिक कमै सङ्ख्यामा सवारी साधन चलेको चाहिँ हामीले पायौँ। सरकारले जारी गरेको सूचना अनुसार कूटनीतिक नियोगका निलो प्लेटका सवारी साधनको हकमा परिचय बाहेक पदाधिकारी तथा कर्मचारीलाई सवारी पास आवश्यक नपर्ने भनिएको छ। त्यस्ता सवारी साधनहरूलाई चाहिँ परिचय पत्रको आधारमा चाहिँ सञ्चालन गर्न, आवत जावत गर्न पाउनेछन्। दर्शकवृन्द, यो चाहिँ नारायण हिटी राजदरबार आसपासको दृश्य हो। यहाँहरूले देखिरहनु भएको छ। यहाँ सुरक्षाकर्मी बसिराख्नु भएको छ। सवारी साधन खासै चलेका छैनन्, त्यसकारण यहाँ चेक जाँच पनि अहिले भइरहेको छैन। यहाँहरूले जुन दृश्य अहिले देखिराख्नु भएको छ यो राजदरबार आसपासको दृश्य। यहाँ पनि यो सङ्ग्रहालय अवलोकनका लागि भिड लाग्ने गर्दथ्यो अन्य समयमा सामान्य अवस्थामा। र हामी यहाँबाट हातेसारतर्फ अघि बढ्दैछौँ। म यहाँहरूलाई यो प्रशासनको सूचना सेयर गर्न चाहन्छु। आजदेखि फुटपाथ तथा खुल्ला ठाउँमा तथा ठेलागाडा वा साइकलमा सञ्चालन हुने विभिन्न व्यापार व्यवसाय सञ्चालन एवं कवारी सङ्कलन गर्न रोक लगाइएको छ। यसै गरी जिल्ला प्रशासन कार्यालय तथा अन्य निकायहरूबाट यसअघि जारी गरिएको सम्पूर्ण पासहरू पनि आजदेखि रद्द गरिएको छ। र प्रशासनले उल्लेखित आदेशको अवज्ञा गर्नेलाई कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 अनुसार कारबाही गर्ने भएको छ। यस सम्बन्धमा मिति 2078 जेठको 10 मा जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरिएको छ। जुन सूचना अनुसार चाहिँ अवरोध सिर्जना गर्न नहुने र गरेमा 1 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना गर्ने वा दुवै सजाय हुन सक्छ। त्यस्तै गरेर यो अध्यादेश बमोजिम जारी भएको मापदण्डको पालना गर्नुपर्ने, पालना नगरेमा 6 महिनासम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। त्यस्तै गरी यो अध्यादेश बमोजिम दिइएको आदेश पालना गर्नुपर्ने, कुनै व्यक्तिले उक्त आदेश उल्लङ्घन गरेमा 1 लाख रुपियाँसम्म र कुनै संस्थाले उल्लङ्घन गरेमा 5 लाख रुपियाँसम्म प्रमुख जिल्ला अधिकारीबाट तत्काल जरिवाना हुन सक्ने पनि उल्लेख गरिएको छ। त्यस्तै गरी मास्क नलगाई सार्वजनिक स्थानमा आवतजावत गरेमा पटक्कै पछि 100 रुपियाँ, मानिसको आवतजावत रोक लगाइएको वा नियन्त्रण गरिएको अवस्थामा सोको उल्लङ्घन गरेमा पटक्कै पछि 200 रुपियाँ, सवारी साधनको आवतजावतमा रोक लगाइएको अवस्थामा सम्बन्धित अधिकारीको अनुमति बिना वा सुरक्षाकर्मीलाई सूचना नदिई वा बिरामी ओसार पसार गर्ने अवस्थामा बाहेक सवारी साधन चलाएमा पटक्कै पछि दुई पाङ्ग्रे सवारी साधन भए 2000 रुपियाँ र अन्य सवारी साधन भए 5000 रुपियाँ तत्कालै सुरक्षाकर्मीले जरिवाना गर्न सक्ने प्रावधान पनि यो अध्यादेशमा उल्लेख छ। दर्शकवृन्द, आज हामीले यहाँलाई सरकारले लागू गरेको निषेधाज्ञा चाहिँ कतिको प्रभावकारी ढङ्गले कार्यान्वयन भइरहेको छ भनेर जानकारी दिनका लागि काठमाडौँको यो दृश्य देखायौँ। आज बिहानैदेखि मौसमले साथ दिएको छैन, पानी परिरहेको छ, कोरोनाको महामारी चलिरहेको छ। जेठ यता नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बिस्तारै घटिरहेको अवस्था छ। निषेधाज्ञाकै कारण भनौँ अथवा यहाँहरूको सतर्कताले गर्दाखेरि पनि हुनसक्छ। त्यसकारणले कोरोना महामारीमा अनावश्यक रूपमा चाहिँ बाहिर निस्किने काम नगरौँ, घरभित्रै एक्सर्साइज गरौँ, रमाइलो गरौँ र परिवारका साथ सुरक्षित बसौँ। आजको हामी फेरि भोलि फेरि हामी यस्तै दृश्य यहाँहरू समक्ष देखाउने नै छौँ। यहाँहरूलाई आवश्यक सूचना र जानकारी र बाहिरको माहौल देखाउनलाई हामी तत्पर छौँ। त्यसकारण यहाँहरू चाहिँ घरमा सुरक्षित बस्नुहोस्। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।